शंकर भोलानाथ को आजको आनन्दको भक्त र भगवान को
जय हो, जय हो, जय हो।
हामीले भगवान शंकरका रुद्राष्टकम, लिङ्गाष्टकम जति पनि श्रवण गर्छौँ, मात्र श्रवणले पनि पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। भगवान शंकरको शिव शिव नामले मात्र पनि कृपा प्राप्त हुन्छ भनेको छ। स्कन्द महापुराणमा पहिले भगवान शंकरको महिमाको वर्णन आउँछ, फेरि त्यसपछि भगवान श्री नारायणको महिमाको वर्णन आउँछ, फेरि त्रिदेवका हरेक स्थान हरेक महत्त्व यहाँ आज हामी श्रवण गर्न पाउँछौँ। आजबाट हामी वैष्णव खण्डमा पनि प्रवेश गर्छौँ, जहाँ कथाहरू अनन्त अनन्त छन्। हुन त हरि अनन्त, हरि कथा अनन्त, जति सुने पनि सकिनेवाला त छैन, जीवन कम हुन्छ। 100 वर्षको त बल्ल जीवन पाएको छ छोटो, त्यसमा आधी जीवन गइसक्यो, बाँकी आधी जीवनमा कति दुःख भोग्न अझै लेखिया छ। बाँकी समय थोरै हरिकथामा गोता लगाउन पाइन्छ। भगवानको कथामा स्नान गर्न पाउन पनि हरिको इच्छा बिना यो सम्भव छैन। जब उहाँको कृपा हुन्छ अनि बल्ल हामीलाई हरिकथामा गोता लगाउने अवसर मिल्छ। आज बडो सुन्दर कथाहरू छन्। हामीले पूर्व प्रसङ्गमा लोमस मुनि इन्द्रद्युम्न महाराजका कथा, शिव भक्ति महिमाको कथा, सतशृङ्ग ऋषिकी पुत्री जसको शिर बाख्राको थियो, हिजो बेलुकाको कथामा हामीले श्रवण गर्यौँ। भगवान शङ्करलाई कसरी प्रार्थना गरिन् र त्यो शिरबाट भगवान शङ्करले मुक्त गराएर महिसागरको तटमा बर्करेश्वर शिवलिङ्गको स्थापना गर्नुभयो। जो कोही पनि महिसागरमा स्नान मात्र गर्दछ भने जन्मौ जन्मको पाप नष्ट हुन्छ भनेर बताइएको छ। मही नदीको बडो प्रशंसा यहाँ गर्नुहुन्छ। र अघि प्रसङ्गमा अब हामी श्रवण गर्छौँ। अघि प्रसङ्गमा यहाँ त्रिदेवहरूको श्रेष्ठताको भेद बताइएको छ। त्रिदेवहरू, मैले सबैभन्दा पहिलो दिनदेखि जोडेको कुरा आजको कथामा आउँछ है। रामका भक्तले भन्नुहोला मेरो भगवान सबभन्दा ठुलो, कृष्णका भक्तले भन्नुहोला मेरो भगवान सबभन्दा ठुलो, फेरि नारायणका भक्तले भन्नुहोला मेरो भगवान सबभन्दा ठुलो, शङ्करजीका भक्तले भन्नुहोला मेरो भगवान सबभन्दा ठुलो। अब हेर्नुहोस्, स्कन्द महापुराणमा भनिएको छ जसले मेरो भगवान ठुलो, तेरो भगवान सानो भन्छ र भेद गर्छ, त्योभन्दा ठुलो पापी संसारमै कोही छैन रे। मूर्ख पनि त्योभन्दा ठुलो कोही छैन रे। त्यही भएर यहाँ बडो प्रेमसँग भन्नुहुन्छ, एकपटक देवताहरूले सोच बनाउनु भएछ कि कस्तो सोच, त्रिदेवमा को श्रेष्ठ होला त? ब्रह्मा विष्णु महेश यी तिनैसँग गएर हेर्नु पर्यो, भेद छ कि छैन त, यी तिनैसँग बुझ्नु पर्यो भनेर सबैभन्दा पहिले देवताहरू ब्रह्माजी भएको ठाउँमा गएछन् है। अब ब्रह्माजी भएको ठाउँमा गएछन्, ब्रह्माजी ध्यानमा लीन हुनुहुन्छ। देवता ऋषिगण सब आए, प्रार्थना गरे, ब्रह्मदेव नेत्र खोल्नुभयो। ब्रह्मदेवले सोध्नुभयो के कति कामले पाल्नुभयो हजुरहरू भन्दा, हजुरलाई हामी सोध्न आएका, हजुर कसको ध्यान गर्नुहुन्छ, कसको नित्य स्मरण गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ? तब ब्रह्माजीले यहाँ उत्तर दिनुहुन्छ, अनन्ताय नमस्तस्मै यस्यान्तो नोपलभ्यते, महेशाय च द्वावेतो मयिस्तां सुमुखौ सदा। बडो प्रेमले भन्नुभयो, म सदा सर्वदा भगवान श्री हरि र भगवान शङ्करको वन्दना गर्दछु, नित्य नित्य म प्रणाम गर्छु उहाँहरूलाई, नित्य स्मरण गर्छु भन्नुभयो ब्रह्मदेवले। भनेपछि ब्रह्माजीले भगवान श्री हरि र शङ्करजीको ध्यान गर्नुहुने रहेछ। ल अब हामी जाउँ, कहाँ जाने? ल नारायणकोमा जाउँ, वैकुण्ठ धामतर्फ जाउँ। भगवान श्री नारायण भएको स्थानमा गएर फेरि तिनै देवी देवता, फेरि उनै ऋषिगण सबले प्रार्थना गरे, भगवान ध्यानमा लीन हुनुहुन्छ। भगवान श्रीहरिले नेत्र खोल्नुभयो स्तुति सुनेर, तब भन्नुहुन्छ हजुरहरू के कति कामले पाल्नुभयो? तब भगवान श्रीहरिलाई सम्पूर्ण वृत्तान्त बताए, हामी ब्रह्माजी कहाँ गयौँ, अब हजुर कहाँ छौँ?
भन्नुहोस्, हजुरले कसको ध्यान गर्नुहुन्छ भन्दा ब्रह्माणं सर्वभूतेषु परमं ब्रह्मरूपिणं सदाशिवं च वन्देतो भवतां मंगलाय मे। म परब्रह्म स्वरूप ब्रह्माजी र सदाशिव भगवानको ध्यान गर्छु, जसलाई म बार बार प्रणाम गर्छु, वन्दन गर्छु भन्दैन भयो। भगवान नारायणले कसको ध्यान गर्नुहुँदो रहेछ? कसको ध्यान गर्नुहुँदो रहेछ? परब्रह्म ब्रह्मा अनि शाम्ब सदा शिव प्रभुको म ध्यान गर्छु। त्यसो भए अब एकचोटि जाउँ त, कहाँ जाउँ? शाम्ब सदाशिव प्रभु शङ्करजी कहाँ जाउँ? फेरि देवतागणहरू ऋषिगणहरू सबै शाम्ब सदाशिव प्रभुको दर्शन गर्न जाँदा भगवान शङ्कर माता पार्वतीलाई भन्दै हुनुहुँदो रहेछ। के भन्दै हुनुहुँदो रहेछ सुन्नु है। एकादश्याम प्रणित्यामि जागरे विष्णु सद्मुनि सदा तपस्याञ्चरामि प्रीत्यर्थम हरिवेधसो। देवी, म ब्रह्मा र श्री नारायणको लागि एकादशीको दिन राति जागराम बसेर नृत्य गर्छु। हेर्नुहोस् त, भगवान शङ्कर के भन्दै हुनुहुन्छ? म श्री हरिको प्रसन्नताको लागि, ब्रह्माजीको प्रसन्नताको लागि प्रत्येक एकादशीमा म जागराम बसेर नृत्य गर्छु, म उहाँहरूको ध्यान गर्छु भन्नुहुन्छ। अब भन्नुहोस् त, कुन भगवान ठुलो? कुनै भगवान ठुलो सानो छ यहाँ? ल भन्नुहोस्। सबैभन्दा ठुलो भेद त हाम्रो बुद्धिमा छ, हामी भित्र भएको विकारमा छ। जसले हर मनुष्यलाई उस्तै देख्छ, जसले हर जीवमा भगवानलाई देख्छ, ईश्वर सर्वभूतानां हृदय से अर्जुन तिष्ठति। अर्जुन, संसारको जुनसुकै कुनामा भगवान खोज, सबभन्दा पहिले खोज्ने ठाउँ भनेको तिम्रै हृदय हो। तिमी भित्रै त म छु। तिमी दौडिन्छौ, भौतारिन्छौ संसारैभरि, तर पहिले तिमी आफूभित्र खोज, म त्यहीँ छु। भगवान कण कणमा व्याप्त हुनुहुन्छ। अब यो कुरा हामीलाई थाहा छ, थाहा नभएको होइन नि, फेरि सबैलाई थाहा छ भगवान हुनुहुन्छ। नाच्छौँ उठेर, भगवान यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको भन्दै बडो नाच्छौँ, प्रेमले नाच्छौँ, तर मुखले मात्रै हो, मनदेखि फेरि छैन। मनदेखि मान्नु पर्यो नि, बाहिरको आवरणले त त्यो नाटक भयो। फेरि हजुरहरूले गर्ने शारीरिक बिहान बेलुका पूजा गर्नुहुन्छ भगवानको, त्यो शारीरिक कर्म भयो, त्योभन्दा उत्कृष्ट कर्म हजुरको मनको हुन्छ, भक्तिको, त्योभन्दा पनि उत्कृष्ट हुन्छ जो समर्पण भावले गर्नुहुन्छ, मनैदेखि गर्नुहुन्छ। हजुरहरूलाई छोराछोरीलाई माया गर्न मैले भन्नुपर्छ र आफै आउँछ नि, हो कि होइन? हो कि होइन भन्नुहोस् त? अलिक अलिक बोल्नुपर्छ कि आज एकादशी होइन नि, आवाजै आउँदैन फेरि। एकचोटि राधे राधे भनौँ त। आफ्ना छोराछोरीलाई प्रेम गर्न फोहोर गर्यो, गएर आफै सफा गरिदिनुहुन्छ, हो कि होइन? भन्नुपर्छ। तर भगवान्लाई चाहिँ सिकाउनु पर्छ। ल हेर्नु त, हो नि, भगवान्लाई चाहिँ सिकाउनु पर्छ, भन्नुपर्छ। अब यो बाहिरको सेवा भन्दा पनि सबैभन्दा ठुलो मनदेखि गरिने मानसिक सेवाको उत्कृष्ट भाव, उत्कृष्टता अझ धेरै छ। भगवान्लाई प्रेम गर्नुहोस्। जसले प्रेम गर्यो उसले नै प्राप्त गर्यो, यो कुरा ढुक्क हुनुहोला। मीराबाईसँग कुनै पूजा गर्ने सामग्री यथेष्ट थिएन कि बाटो बाटो दौडिँदा जे मिल्थ्यो उसैलाई अर्पण गरिदिन्थिन् भगवान्लाई, तर अर्पण नगरी लिने स्वभाव थिएन। भगवान्लाई अर्पण गर्नुहोस्। जुन भाव प्रेम अर्पण गर्नुहुन्छ त्यो बहुमूल्य छ, त्यो हजुरको व्यक्तिगत सम्पत्ति हो। भगवान्लाई अर्पण गर्ने पूजा फल जे जे दिनुहुन्छ त्यो सब भगवान्ले दिएको। त्यो फुल पनि भगवान्ले नै प्रकृतिमा फुलाएको हो नि, होइन त? सब चिज भगवान्ले दिएको। हजुरको पर्सनल चिज केही दिनु छ भगवान्लाई भने हजुरसँग भएको प्रेम भक्ति दिने हो, त्यो चाहिँ हजुरको चिज भयो। भगवान्लाई दिने एउटा शक्ति क्षमता हजुरसँग त्यही छ, त्यही भएर त्यो भगवान्लाई अर्पित गरिदिनुहोस्। यहाँ एउटा बडो सुन्दर कथा छ, भगवान श्री हरिको भक्तको कथा, बडो सुन्दर। ऐतरेय नाम गरेका एक भक्तको कथा, बडो सुन्दर भाव छ यहाँ स्कन्द महापुराणमा। एक इतरा नाम गरेकी स्त्री हुन्छन्, जसको माण्डुकी नाम गरेका एक विख्यात ब्राह्मणसँग विवाह हुन्छ। अत्यन्तै विद्वान, वेदका ज्ञाता, ब्रह्मवादी महापुरुष, उनले इतरा नाम गरेकी कन्यासँग विवाह गर्छन्। विवाह भयो, समय बित्दै गयो, एक सुन्दर पुत्र लाभ हुन्छ जसको नाम छ ऐत्रेय। अब ऐत्रेय पुत्र प्राप्ति भयो, तर उनले पूर्वजन्ममा जुन पुण्य काम गरेका थिए त्यति बेला गुरुद्वारा उनलाई महामन्त्र प्राप्ति भएको थियो। त्यो मन्त्र प्राप्ति चाहिँ यो जन्ममा पनि पूर्वजन्मको प्रतापले पूर्वजन्मको सबै कुराको ज्ञान यो जन्ममा थियो उनलाई। तब जन्मिने बित्तिकै उनले के उपाय लगाए त, म आवाजै निकाल्दिनँ, बोल्दै बोल्दिनँ, बोले भने त म बाठो छु भन्ने थाहा हुन्छ, पिताजीले फेरि गुरुकुल पढ्न पठाउनु होला, फेरि गृहस्थीमा आइज भन्नुहोला, के भन्नुहोला, त्यही भएर पूर्वजन्मको सब कुरा मलाई ज्ञान छ, यसकारण यो जन्ममा म लाटो भएर बस्छु। बोल्दै बोल्दिनँ भन्नुभयो, मनले सङ्कल्प गर्नुभयो, बोल्दै बोल्नुभयो, एकदम चुप, केही काम धन्दा छैन, केवल केवल जाप छ, मनमा नै जाप जाप, भगवानको जाप। अब यस्तो पुत्र जन्मिएपछि दिक्क हुनुभएछ यहाँ माण्डुकी ब्राह्मण। फेरि उहाँले पिङ्गा नाम गरेकी अर्की स्त्री विवाह गर्नुभयो। यो पुत्रबाट काम भएन, अब यसले के गरी खान्छ अगाडि, बरु अर्को स्त्री लिएर आउँछु र अर्कोबाट सन्तान हुन्छन्, तिनीहरूलाई विद्वान बनाउँछु भनेर पिङ्गा नाम गरेकी स्त्री विवाह गर्नुभयो, जसबाट चार पुत्रहरू जन्म भए र ती चारै पुत्र प्रकाण्ड विद्वान भए। यत्र तत्र ती चार पुत्रको नाम फैलिन थाल्यो। अब चार पुत्रहरूको प्रशंसा जहाँ गयो त्यहीँ सुन्दा यहाँ इतरा नाम गरेकी जो ऐत्रेयकी माता हुनुहुन्थ्यो उहाँलाई चित्त दुखेछ, मेरो पुत्रले पनि उसको नामद्वारा मैले चिनिन पाएको भए कति राम्रो हुन्थ्यो। हर आमा बुवाको इच्छा हुन्छ यो, हो कि होइन भन्नुहोस् त? हर माता पितालाई आफ्नो सन्तानको नामले चिनिन पाए हुन्थ्यो भन्ने लाग्छ। अब बडो दुखित हुनुभएछ, एउटा छोरो जन्मियो त्यो पनि लाटो, पतिले अर्को श्रीमती ल्याए, घरमा मलाई गरिने व्यवहार फरक छ, मेरो सन्तानलाई गरिने व्यवहार अलग छ, अनि सौताको छोराछोरीलाई गर्ने व्यवहार अलग छ। आज उनका छोराछोरी प्रकाण्ड विद्वान भए, देश विदेश घुमिरहेका छन्, विद्वता फैलाइरहेका छन्। आज मेरो पुत्रले एक शब्द बोल्दैन, कसरी सुनाऊ, बाहिर गएर आफ्नो व्यथा कसलाई भनौँ। पुत्रलाई हेर्नुहुन्छ जति बेलै पनि मन्दिरैभित्र बसेको छ, जति बेलै मन्दिरैभित्र बसेको छ, बडो दुखी हुनुभएछ। आज त म मर्छु भनेर पहिले यो पुत्रलाई भन्छु, त्यसपछि म मर्न जान्छु भन्ने मनमा सङ्कल्प लिनुभएछ। मर्न जान्छु भनेपछि पुत्रलाई गएर भन्नुभएछ, धिक्कार छ मलाई, धिक्कार छ, म जस्ती आमा, एक पुत्र जन्म भयो, कहीँ कतै सुख होला भनेको यसले पनि एक शब्द नबोली जीवन बिताउने भयो। स्वामी श्रीमानले पनि घरमा अपहेलना गर्छन्, सौताका छोराछोरीलाई बडो प्रिय गर्छन्, आज मेरो छोरो एक शब्द बोल्दैन। अब आमालाई आफ्ना छोराछोरी लाटो भए पनि, गुङ्गो भए पनि, बहिरो भए पनि बडो प्यारो हुन्छ। फेरि जस्तो जन्मियोस् छोराछोरी छोराछोरी हो। हर माता पिताको लागि, विशेष गरी आमाको लागि त आफ्नो सन्तान जति प्यारो र सुन्दर त संसारमा अर्को कोही हुँदै हुँदैन। अब बडो दुखित हुनुभयो आज माताजी, चिन्तित भएर गएर मन्दिरमा बलिद्र धारा आँसु बगाउँदै भन्नुभएछ ऐत्रेयलाई, बाबु तिमी 24 घन्टा माला लिएर बस्छौ, एक शब्द मुखले बोल्दैनौ। हेर त आज सौताका छोराछोरी देश विदेश सबतिर विद्वता फैलाउँदैछन्, सुगन्ध छर्दैछन्, सबले वाह वाह गर्छन्, सबैले उसैको प्रशंसा गर्छन्। म पनि त आमा हुँ, मलाई पनि त तिम्रो चर्चा परिचर्चा भएको हेर्ने रहर थियो, तर तिमी जति बेलै पनि यही मन्दिरमा बस्छौ, आज पतिले पनि न सम्मान न माया न प्रेम, पुत्रबाट पनि कुनै आशा छैन, यसकारण आज म मर्न जाँदैछु। अब म मर्न जान्छु भनेर माता इतरा मर्नको लागि तयार हुँदै हुनुहुन्थ्यो। त्यति बेला पुत्रले बल्ल आफ्नो मुखबाट आवाज निकाले, आमा यतिका वर्ष म बोलेको थिइनँ यतिका वर्षसम्म, मलाई थाहा थियो, मलाई ज्ञान थियो, यसकारण नबोलेको हुँ। मलाई कुनै गुरुकुल पढ्न जान परेको छैन, मलाई सबै संसारको यो बाहिरको संसारको व्यक्तिको प्यारो बन्नु परेको छैन। म त केवल भगवानको प्यारो हुन चाहन्छु आमा। मैले पूर्वजन्ममा जुन प्रकारको मलाई गुरुदेवले ज्ञान प्रदान गर्नुभएको छ त्यो ज्ञानको सिद्धता दिनु छ। यो शरीर के को हो? यो शरीर पञ्चतत्त्वले बनेको, पञ्चतत्त्वमै मिल्न जान्छ आमा। यो शरीर केही समयको लागि आत्माको घर भएर आएको छ। यो पनि बच्चो हुँदै युवा, युवा हुँदै वृद्ध भएर जसरी वृक्षका पत्ताहरू कलिलो भएर छिपिँदै गएपछि वृद्ध भएर आफै टपक्क भुइँमा झर्छन् र माटोमै मिल्न पुग्छन्, त्यस्तै यो शरीर पनि एक दिन बुढो हुन्छ यो खोल, र यो आत्मा मर्नेवाला छैन। यसले त फेरि अर्को खोलमा प्रवेश गर्छ, फेरि अर्को खोलमा प्रवेश गर्छ, तर यो शरीर गलेर जान्छ आमा। यो मरेर जाने शरीर, यो संसारलाई खुसी बनाउने भन्दा भगवानलाई खुसी बनाउनु पर्छ आमा। यो संसारमा सुखै सुख त कसैलाई पनि छैन। हजुर भन्नुहुन्छ कि पुत्रका सौताका पुत्र जस्तै गरिकन तिमी यत्र तत्र जाऊ, धन कमाऊ, यो गर त्यो गर, तर मलाई त न चोरिने न नासिने धन कमाउनु छ। भक्तिको ज्ञान, प्रेमको ज्ञान, भगवानसँगको सम्बन्धको ज्ञान, त्यो ज्ञानको खोजीमा छु आमा म। आज बडो प्रेमले सम्झाउनु भयो आमाले, भन्नुभयो बाबु त्यसो भए यतिका वर्षदेखि तिमीले कुन मन्त्रको जाप गर्थ्यौ त? श्रीहरिको अगाडि बसेर जुन मन्त्रको जाप गर्थ्यौ म पनि त्यही मन्त्र जाप गरेर हरिको चरणमा जान चाहन्छु, शरणमा जान चाहन्छु भन्नुभयो। तब स्वयं ऐत्रेयजी जो साक्षात वासुदेवको चरणमा बसेर आमालाई सिकाउनुहुन्छ र आमा छोरा भएर यो दिव्य मन्त्रको साथमा भगवत तत्त्व प्राप्त गर्नुहुन्छ, भगवानलाई प्राप्त गर्नुहुन्छ। आउनुहोस् केही क्षण हामी पनि उनी भगवानको स्मरण गरौँ जुन मन्त्रको प्रभावले ऐत्रेयजीले भगवान प्राप्त गर्नुभयो, ध्रुवजीले नारायण प्राप्त गर्नुभयो, भक्त प्रहलादले नृसिंह भगवानलाई प्राप्त गर्नुभयो। उनै द्वादशाक्षर महामन्त्र आज यहाँ प्रदान गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले गाउनु होला है, ताली बजाउँदै। नमो भगवते वासुदेवाय। जय हो।
नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए।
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 यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
प्रहलादजीलाई यही ज्ञान सिकाए।
नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए,
नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भजो नन्दनन्दनाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भजो वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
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 श्री वासुदेव भगवानको,
जय।
श्री स्कन्द महापुराणको।
जय।
सबैले भन्नु त एकचोटि ओम नमो भगवते वासुदेवाय। ल फेरि एकचोटि भनिदिनुहोस्, अब एकचोटि फेरि भनिदिनुहोस्। जसको गुरु हुनुहुन्न नि उहाँले भगवानलाई गुरु मानेर यो मन्त्र जाप गर्नु है। यो महामन्त्र हो, द्वादशाक्षर महामन्त्र, जसले भक्त प्रहलादले यही मन्त्रले भगवानलाई प्राप्त गर्नुभयो, भक्त ध्रुवले पनि यही मन्त्रले भगवानलाई प्राप्त गर्नुभयो। आज ऐत्रेयजीले स्वयं माताको साथमा भगवानलाई प्राप्त गर्नुभयो यही मन्त्रको प्रभावले। यो सामान्य मन्त्र होइन, सबले गाउँदा हुन्छ, सबले सुन्नुपर्ने गाउनुपर्ने, छोराछोरीलाई सबलाई सिकाउनु होला है। एकपटक राधे राधे भनौँ त। आज कैलाशेश्वर शिव पञ्चायन मन्दिर परिवार भद्रपुर 6 यो सुन्दर स्कन्द महापुराणको कथाको आयोजना गर्नुभएको छ। आज चाहिँ बल्ल भक्तहरूको उपस्थित बढ्दैछ। आज सूर्यनारायणले अलिक दर्शन दिनुभयो भनेर होला है। एकपटक राधे राधे भनौँ न। त दिव्य कथाको आयोजना गर्नुभएको छ, ठुलो सङ्कल्प राख्नुभएको छ, कथाको पुण्य प्राप्त होस् सबैलाई। साथसाथमा हजुरहरूले गर्नुभएको थोरै थोरै सेवा, जसको प्रभावले यहाँ सुन्दर एक विवाह मण्डप बनाउने, अक्षयकोषको वृद्धि गर्ने ठुलो सङ्कल्प लिनुभएको छ। अतिथि गृह निर्माण गर्ने उहाँहरूको योजना पनि छ र यसमा सबैले आफूले सकेको सेवा गर्दै जानुहोला भन्दै अब हामी दिव्य कथाको फेरि अगाडि बढ्छौँ। कथामा अगाडि बढो प्रेमसँग। यहाँ भगवान शङ्करको मन्दिरको सेवाको भाव बताइएको छ कि कहाँ कहाँ के के गर्दा के प्राप्त हुन्छ भन्ने कुराको यहाँ भगवान शङ्कर स्वयंले बताउनु भएको छ। भगवान भोले बाबाले नै स्वयं भन्दै हुनुहुन्छ है। यहाँ बाबा शम्भुनाथ महेश्वरले भन्नुभएको छ, जो कोही पनि शिवलिङ्गको स्थापना गर्दछ र सुन्दर मन्दिर बनाउँछ भने त्यो व्यक्ति कल्पभरि मेरो लोकमा वास गर्दछ भन्नुहुन्छ भगवान शङ्कर। जो कोही पनि मेरो मन्दिर वरिपरि कुचो लगाउँछ, झाडु लगाउँछ, सुन्नु है, सफा गर्छ, धुलोहरू हटाएर शुद्ध गर्छ भने त्यसको सबै रोगहरू म छुटकारा दिलाइदिन्छु। भगवान शङ्कर भन्दै हुनुहुन्छ है। फेरि भद्रपुर चोकमा गएर राधिका दासीले भनेको नभन्नु नि, कसले कसले भन्दै हुनुहुन्छ रे? शङ्करजी भगवान स्वयं भन्दै हुनुहुन्छ। एकचोटि भन्नु हर हर महादेव। हो, भोले बाबा स्वयं भन्दै हुनुहुन्छ यहाँ। त्यसपछि देवीमा जुन देव मन्दिर छ यसलाई पुरानो छ भने पनि त्यसलाई जीर्णोद्धार गर्दा र नयाँ बनाउँदा पनि उत्तिकै फल प्राप्त हुन्छ अरे। सुन्नु है कस्तो भाव छ यहाँ, ल हेर्नुहोस्। पुरानो छ र त्यसलाई जीर्णोद्धार गर्नुभयो र नयाँ मन्दिर बनाउनु भयो भने पनि दुवैको उत्तिकै फल प्राप्त हुने रहेछ है। यसमा ए यो त पुरानो हो, अब यसमा दुई चारवटा इँटा के थप्नु भन्ने नभन्नु होला, यसको दुवै उत्तिकै फल प्राप्त हुन्छ। भगवान शङ्कर भन्नुहुन्छ पुष्प, दुध, कुश, तिल, जल, श्वेत अक्षता। कस्तो अक्षता? सेतो है, श्वेत अक्षता। भगवान शङ्करको मस्तक भनेको शिरमा अर्घ दिएर यदि मनुष्यले दण्डवत गर्छ भने 10,000 वर्षसम्म म स्वर्गको वास दिन्छु भन्नुहुन्छ भगवान शङ्कर। दही दुधले शिवलिङ्गलाई स्नान गरायो भने शरीरको रोग म हटाउन सक्छु भन्नुहुन्छ। जल, दही, दुध, घिउले स्नान गर्यो भने अझ म 10 गुणा बढी फल प्रदान गर्छु भन्नुहुन्छ यहाँ भगवान स्वयं शङ्कर। कपिला गाईको घिउ, कपिला गाईको पञ्चगव्य, कपिला गाईको जल जसले मलाई स्नान गराएर पूजा गर्छ त्यसले परम धाम प्राप्त गर्छ भनेर भगवान शङ्कर भन्नुहुन्छ, स्वयं भगवान शङ्कर। जसले अखण्ड बेल्पपत्र भाँति भाँतिको पुष्प शिवलिङ्गमा अर्पण गर्छ त्यसलाई 1,00,000 वर्षसम्म म स्वर्गमा प्रदान गर्छु, स्वर्गमा निवास प्रदान गर्छु। भगवान शङ्करलाई चमर भेट गर्यो भने, चमर भनेको बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ? चमर भेट गर्यो भने त्यो मनुष्यलाई म राजा समान बनाइदिन्छु भन्नुहुन्छ भगवान शङ्कर। राजा समान बनाइदिन्छु। मेरो मन्दिरको वरिपरि जो गीत गाउँदछ, सुन्नु है, बडो भारी राम्रो पो रहेछ त होइन केशवजी? जो गीत गाउँछ, सुन्नु है, भगवान शङ्करको मन्दिर वरिपरि जो गीत गाउँछ, जो वाद्यवादन बजाउँछ, ल हजुरहरूलाई पनि रहेछ, सुन्नु अब, जो गीत गाउँछ, जो वाद्यवादन बजाउँछ, जो नृत्य गर्छ, यो हजुरहरूलाई पनि रहेछ। ल हेर्नुहोस् त, जो गीत गाउँछ, वाद्यवादन बजाउँछ, जो नृत्य गर्छ अथवा शुद्ध चित्तले सत्सङ्ग श्रवण गर्छ। ल हेर्नु त, सबैलाई पऱ्यो कि परेन? तर चित्त चाहिँ शुद्ध हुनु पर्यो नि। घरमा बाख्रा फुकिसक्यो कि, गाईले बाछो फुकेर गाईले गाईको दुध खाइसक्यो कि, त्यो होइन नि। फेरि शुद्ध चित्तले जो सत्सङ्ग श्रवण गर्दछ अथवा मेरो पूजाको लागि शङ्ख घन्टी बजाउँछ, सुन्नु त, ल हेर्नु त, शङ्ख घन्टी बजाउनेलाई पनि रहेछ भने त्यसलाई म विद्वता प्रदान गर्दछु, भक्ति प्रदान गर्दछु र साथसाथमा मेरो स्थान चरण स्थान प्रदान गर्दछु रे। भगवानको चरण स्थान प्रदान गर्नुहुन्छ। ल हेर्नुहोस् त, कस्तो सुन्दर भावसँग यहाँ बताउनु भएको छ। र मलाई जसले टाढैबाट भए पनि नमस्कार गर्दछ, प्रणाम गर्दछ भने त्यो व्यक्तिको अर्को जन्ममा पनि म उत्तम कुलमा जन्म दिएर पठाउँछु भन्नुहुन्छ। एकचोटि हर हर महादेव भनिदिनुहोस् त। अब यो त सबै हजुरहरूकै लागि मात्रै थियो, अब यहाँ अगाडि हाम्रो लागि पनि रहेछ। जो कोही पनि मेरो मन्दिर छेउमा शास्त्रको पाठ गर्दछ त्यो व्यक्तिलाई अघिल्लो जन्ममा पनि म ज्ञानी बनाइदिन्छु र मुक्ति पनि प्रदान गर्न तयार छु भन्नुहुन्छ। बडो सुन्दर भावसँग यहाँ बताउनु भएको छ। अनि जसले मेरो अगाडि आरती गर्छ, सुन्नु है, जसले मेरो अगाडि आरती घुमाउँछ उसलाई म पीडाबाट पर राखिदिन सक्छु। जसले मलाई शीतल चन्दन चढाउँछ उसको दुःख हरण गरिदिन्छु। जसले शिवलिङ्गको समीपमा बसेर दान गर्दछ, ल हेर्नुहोस् है, शिवलिङ्गको समीपमा आज जो जसले दान गर्छ त्यो दानको 100 गुणा फल म उसको घरमा प्रदान गर्दछु भन्नुभएको छ। ल विचार गर्नु, अब 100 दान गर्यो भने फेरि त्यसलाई 100 गुणा दान हजुरको घरभित्र प्रवेश हुने रहेछ। एकचोटि भन्नु हर हर महादेव।
अब यो मैले भनेको होइन नि, फेरि कसले भनेको? कसले भन्नुभएको? शिवशंकर भोलानाथले भन्नुभएको छ। स्कन्द महापुराणमा बडो प्रेमसँग यहाँ उल्लेख गरिएको छ। भगवान भोलेनाथको यस्तो कृपा महिमा, स्थान महिमा यहाँ बताइएको छ। शिवशंकर भोलानाथको
जय हो।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टीको।
उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको। जय हो, ताली बजाउनु होला सबैले। राम उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको। बोली शिवशंकर भगवानको। ल ताली बजाउँ है सबैले।
राम उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको।
नाकको माला
बाको छाला चन्द्रमाको टिको।
हरि हरि
नाकको माला बाको छाला चन्द्रमाको टिको।
हरि उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टीको।
उनै
शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। कैलाशपति भोले बाबाको।
उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको,
आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। भोले बाबाको जय हो।
उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। हरि हरि आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। हरि हरि आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
हरि उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टीको।
रे उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटीको। जय हो। खोइ त ताली हरायो है, ताली सबैले प्रेमसँगले। जय शम्भो,
जय शम्भो।
राम। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटीको। ए त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटीको। हरि हरि त्रिशूल हातमा गौरी साथमा चन्द्रमा कोटीको।
शिवशंकर भोलानाथको, श्री पशुपतिनाथ भगवानको आजको आनन्दको।
जय हो। जय हो। जय हो।
समादरणीय भक्तजन, कथामा प्रवेश गरौँ। त हाम्रो सम्मानको तयारी गरिदिनु होला, हाम्रा दाताहरूको सम्मानको तयारी अगाडि ल्याएर राखिदिनु होला। अब हामी केही क्षणमा हाम्रा दादाजीहरूलाई सम्मानको कार्यलाई अगाडि बढाउँछौँ। आज धेरै भक्तजनहरूको आगमन भएको छ, सो अनुसार हामी त्यसलाई बीचबीचमा राख्दै कथामा फेरि अगाडि बढ्न चाहन्छौँ। आज कैलाशेश्वर शिव पञ्चायन परिवारले दिव्य कथा स्कन्द महापुराणको 11 दिनको यो सुन्दर कथा, यो सुन्दर बसाई हामीलाई प्रदान गर्नुभएको छ। यस भूमिमा दिव्य पुराणहरू धेरै आयोजना भए। पुराणमा पनि सबैभन्दा ठुलो पुराण भनेर मानिन्छ। पुराण त कुनै ठुलो सानो त हुँदैन, तर श्लोक चाहिँ धेरै भएको 81,000 श्लोकले वर्णित यो सुन्दर श्री स्कन्द महापुराणको कथा हामी श्रवण गर्दैछौँ र आज हामी चौथो दिनमा पनि आइसकेका छौँ। आज जसले यो शिव दिव्य धाममा आफूले सकेको सेवा प्रदान गर्नुभएको छ, उहाँहरूको सम्मानका सम्मानपत्रहरू, नामहरू अगाडि सचिवालयबाट यहाँसम्म लिएर आइदिनु हुने अनुरोध गर्दै अब फेरि कथामा हामी अगाडि बढ्न चाहन्छौँ। अगाडि पाण्डु नन्दन अर्जुनजीलाई श्री नारदजीले यो सुन्दर ज्ञानहरू प्रदान गर्नुभएको छ। यहाँ धेरै कथाहरू आउँछन् जसमा 12 ज्योतिर्लिङ्ग मध्ये पहिलो मानिन्छ सोमनाथ ज्योतिर्लिङ्गको वर्णन आउँछ आजको कथामा। सोमनाथ ज्योतिर्लिङ्गको प्रादुर्भाव कसरी भयो, सुरुवात कसरी भयो भन्ने प्रसङ्गलाई अब हामी श्रवण गर्दैछौँ। हजुरहरू, सोमनाथ ज्योतिर्लिङ्ग जो भारतको गुजरातमा हामी दर्शन गर्न जान्छौँ, कति दर्शनार्थीहरू पुग्नु पनि भएको होला। यसलाई कसले स्थापना गर्यो, कसरी स्थापना भयो भन्ने प्रसङ्ग यहाँ सुन्दर भाव आएको छ। एकपटक दक्ष प्रजापतिले आफ्ना 27वटा कन्यालाई चन्द्रमासँग विवाह गरेर पठाएछन्। 27 कन्यालाई विवाह गरेर पठाउनुभयो, तर चन्द्रमाले चाहिँ रोहिणी नाम गरेकी स्त्रीलाई बडो प्रेम गर्नुहुँदो रहेछ। अब चन्द्रमाले रोहिणीलाई प्रेम गर्नुभयो, अन्य कन्याहरूलाई बडो चित्त दुखेछ। तब गएर पिता दक्ष प्रजापतिलाई गएर भन्नुभएछ, हामीलाई त स्वामीले त्यति वास्ता गर्नुहुन्न, त्यति प्रेम गर्नुहुन्न, तर रोहिणीलाई चाहिँ असाध्यै प्रेम गर्नुहुन्छ, यसकारण हामी दुखी छौँ भनेर दक्ष प्रजापतिलाई भन्नुभएछ। दक्ष प्रजापतिले अब छोरीहरू आएर चित्त दुखाए, जानुभयो, गएर ज्वाइँलाई सम्झाउनु भयो चन्द्रमालाई, चन्द्रमा हजुर उत्तम कुलमा जन्म लिनुभएको, यस्तो विचार भएको, शीतलता प्राप्त प्रदान गर्ने अत्यन्त उत्तम कुलमा भएर पनि यस्तो प्रकारको व्यवहार गर्नुभयो, यो ठिक भएन, यो उचित भएन। सब कन्यालाई उत्तम पुरुषले सबैलाई बराबर नजरले हेर्दछ। यसकारण यी हाम्रा चेलीहरू, हाम्रा कन्याहरू दुखित भएर आएको हामीलाई ठिक लागेन, यसकारण हजुरले उचित सम्मान दिनुहोला भनेर पठाउनुहुन्छ। छोरीहरूलाई पनि सम्झाइ बुझाइ फेरि पठाउनु भयो। सम्झाइ बुझाइकन पठाउनुहुन्छ। तब कन्याहरू त गए, तर पनि चन्द्रमाले आफ्नो मन परिवर्तन गरेनन्, रोहिणीलाई नै बढी प्रेम गर्न लागे। अब यस्तो रोहिणीप्रतिको आकर्षण देखेर अन्य छोरीहरू, अन्य पत्नीहरू, दक्ष प्रजापतिका छोरीहरू, चन्द्रमाका पत्नीहरू बडो क्रोधित भएर फेरि गएर दक्ष प्रजापतिलाई भन्छन्, पिताजी अब त हामी फर्केर नजाने, हामी त हजुरसँगै बस्ने, यहीँ बस्ने, माइतमै बस्ने, किन हामीलाई सम्मानै छैन, जुन घरमा हामीलाई सम्मान छैन, इज्जत छैन, के बस्नु त्यो घरमा, हामी त आयौँ फर्केर। अब दक्ष प्रजापतिलाई क्रोध आएछ। दक्ष प्रजापति गएर चन्द्रमालाई श्राप दिए। कस्तो श्राप? तिमीलाई क्षयरोग लागोस्, यस्तो श्राप दिए। अब बार बार त्यो रोगले दुःख दिन लाग्यो। कसलाई? चन्द्रमालाई। अत्यन्त दुखित भए, गरौँ त के गरौँ, अब यो दोषबाट म मुक्त कसरी हुँ, दोषबाट मुक्त हुन मैले के गर्नुपर्छ? गएर ब्रह्माजीलाई गएर प्रार्थना गर्छन्, ब्रह्मदेव म के गरौँ, के गर्दा चाहिँ म रोगमुक्त दोषमुक्त हुन सक्छु, मलाई उपाय बताउनुहोस् भनेपछि मै नाम गरेको सागरमा जसको किनारमा जाऊ र गएर हजारौँ हजार वर्षसम्म महामृत्युञ्जयको मन्त्र जाप गर र त्यहाँ भगवान शङ्कर जसको तपस्या गर, उहाँ प्रगट हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, उहाँले नै यो दोषबाट निवारण गराउन सक्नुहुन्छ भनेपछि तब स्वयं चन्द्रमा गएर सागरको तटमा आज महामृत्युञ्जयको मन्त्र जाप गर्न लागे। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्ष्य मामृतात्। बार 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 उच्चारण गर्दै गए, गर्दै गए, प्रार्थना गर्दै गए। भोलेनाथ बाबा प्रसन्न हुनुभयो, आएर दर्शन दिनुभयो। हतार हतार चन्द्रमा चरणमा परेर दण्डवत गर्न लाग्छन्। शिवशङ्कर भोलानाथको। आज भोले बाबा भन्नुहुन्छ, चन्द्रमा के कति कारणले मलाई यसरी पुकार्यौ, बडो कठोर तपस्या गर्यौ, म के प्रदान गरौँ तिमीलाई? चन्द्रमा भन्छन्, स्वामी यस्तो यस्तो कर्मको कारण मलाई दोष लागेको छ, क्षय रोग लागेको छ, अब यसबाट मुक्त हुनलाई मैले के गर्नुपर्छ? भगवान शङ्कर भन्नुहुन्छ, चिन्ता नगर, म अवश्य पनि कल्याण गर्नेछु, चिन्ताको कुनै आवश्यकता छैन। बरु अहिले म यहाँ तिमीलाई मैले आशीर्वाद दिएँ, आजबाट तिमी रोगमुक्त हुनेछौ। र सबैभन्दा पहिलो हेर्नुहोस्, यही कारणले गर्दा कसैलाई डरलाग्दो कुनै रोग लाग्यो, मृत्युको भय भयो भने महामृत्युञ्जयको जाप गराउनुहुन्छ घरमा, हो कि होइन? थाहा छ कि छैन? थाहा छ नि। कतै कुनै सङ्कट आइपर्न लाग्यो भने यो महामृत्युञ्जयको मन्त्र यति शक्तिशाली छ, यति प्रभावशाली छ कि मृत्युलाई पनि जित्न सक्ने क्षमता यसमा छ भनिएको छ। यसकारण यो मन्त्रको जाप प्रतिदिन सबले गर्दा हुन्छ, सबले जाप गर्दा हुन्छ। जो महामृत्युञ्जय जसले नित्य जाप गर्दछ, जसले महामृत्युञ्जय मृत्युलाई पनि जित्न सक्ने साधन भनेर महामृत्युञ्जय मन्त्रलाई बताइन्छ। र यहाँ आज रोगमुक्त भइसकेपछि आशीर्वाद दिनुभयो भगवान शङ्करले, तिमी एक पक्षमा ठुलोबाट सानो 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 बन्दै जानेछौ आकारमा, अर्को पक्षमा फेरि सानोबाट ठुलो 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 हुँदै जाँदैछौ, जब अन्तिम पूर्णता भएको दिनलाई पूर्णिमा भनिन्छ भनेर वरदान दिनुहुन्छ चन्द्रमालाई। र सोमनाथको नामले म यहाँ अहिले भर्खरै शिवलिङ्गको रूपमा प्रकट हुन्छु, तिमीले यहाँ मन्दिर स्थापित गर्नु र यो मन्दिर ज्योतिर्लिङ्गमा रहनेछ भनेर आशीर्वाद दिनुहुन्छ। र यहाँ बडो प्रेमसँगले आज स्वयं भगवान शङ्कर शिवलिङ्गको रूपमा प्रकट हुनुहुन्छ र यहाँ दिव्य भव्य मन्दिर स्वयं चन्द्रमाद्वारा यहाँ पूजन गरेर समुद्घाटन गर्नुहुन्छ, यानि कि भगवान शङ्करलाई पूजन गरेर प्रसन्न तुल्याउनुहुन्छ। बोल्नु सोमनाथ भगवानको, शिवशङ्कर भोलानाथको, श्रीहरि भगवानको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय, जय हो, जय, जय हो।
आज चन्द्रमालाई पत्नीको मोहले गर्दा यति कष्ट पाउनु पर्यो। हामीलाई पनि मोहरूपी जालोले बडो बन्धन गरेको छ। थाहा छ यो सत्य होइन भन्दा भन्दै पनि सत्य लाग्छ। जे सत्य छ त्यो देखिँदै देखिँदैन है। जीवनमा सबैभन्दा अप्ठ्यारो कुरा छ कि भगवान हुनुहुन्छ देखिन हुनुहुन्न, अब जे छैन सब मिथ्या छ, छोडेर जाने सम्बन्धहरू छन्। यो संसार मिथ्या, एक दिन यो पृथ्वीको पनि आयु छ, यसले पनि मर्नुपर्छ, सूर्यको आयु छ, यसले पनि जानुपर्छ भनेको छ। हर चिजको आयु छ, वृक्षको, एउटा कमिलाको, एउटा किराको, फट्याङ्ग्राको, मनुष्यको, या हर कोहीले एक दिन जानुपर्छ। त्यही भएर जे छ त्यो देखिँदैन, जे छैन त्यो देखिन्छ। त्यही भएर मोहबाट अलिकति माथि उठेर कहिले पनि विचार गर्नुहोस् त, कुनै पनि ठाउँको प्रकृतिलाई हेर्दा अलि माथिबाट हेऱ्यो भने ओहो कति राम्रो देखिन्छ नि, जति तलबाट देखिन्छ त्यति त्यति माथिबाट सुन्दर देखिन्छ। त्यही भएर यो संसाररूपी बन्धनमा पनि अलि माथिबाट हेर्ने दृष्टि भगवानले सबैलाई प्रदान गरून्। श्रीहरि भगवानको छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई माया जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
जय हो। ताली बजाउनुहोस् है, सबैले तालीको सेवा गर्नु होला।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता,
यो मनको सागरबाट पुग्छु म त जता।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले। हरि बोल, जय हो।
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला,
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
श्री हरि भगवानको, श्री स्कन्द महापुराणको, आजको आनन्दको, भक्त भगवानको
जय हो, जय हो, जय हो, जय हो।
अनेक प्रसङ्ग छन्। अनेक प्रसङ्गमा एउटा बडो रोचक प्रसङ्ग अब आउँछ यहाँ। यहाँ बडो प्रेमले अर्जुनजीलाई नारदजी प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। यही कथा लोमसजीले पनि ऋषिगणहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाउँदै हुनुहुन्छ है। बडो सुन्दर कथा छ। नारदजी राम्रा कुरा पनि सुनाउँदै हुनुहुन्छ र हेर्नुहोस्, कसैले पनि आफ्नो बारेमा नराम्रो कुरा गर्दैछ भने त्यो हत्तपत्त मान्छेले सुनाउँदैन नि। मेरो यस्तो नराम्रो कुरा गर्दै थियो भनेर कसैले सुनाउँछ? तर नारदजी त सुनाइदिनुहुन्छ। यहाँ कस्तो सुन्दर प्रसङ्ग छ हेर्नु है। एकपटक भनौँ राधे राधे, अझ भावले भनौँ राधे राधे, अझ प्रेमले भनौँ राधे राधे। अब शान्त भएर कथा सुनौ है त। नारदजी अर्जुनजीलाई के भन्दै हुनुहुन्छ? अब एकपटक उग्रसेनले भगवान कृष्णसँग प्रश्न गर्नुभयो रे। कस्तो प्रश्न गर्नुभयो? यो नारदजी एक ठाउँ किन चुप लागेर बस्न नसकेको भनेर प्रश्न गर्नुभएछ। सुन्नु है, एक ठाउँ चुप लागेर बस्नै सक्दैनन्। अनि यताको कुरा उता, उताको कुरा उता, कामै त्यति छ। यस्तो स्वभाव यिनको कसरी भयो? नारदजी आफ्नै मुखले आफ्नो स्वभाव अर्जुनजीलाई सुनाउँदै हुनुहुन्छ है। अर्जुनजी मुसुक्क मुस्कुराउनु भएछ। उग्रसेनले सोध्नुभयो। यो अर्जुनजीलाई नारदजी भन्दै हुनुहुन्छ, एक ठाउँ बस्नै नसक्ने, यताको कुरा उता पुर्याउने, उताको कुरा उता पुर्याएर झगडा लगाइदिने। अनि नारदजीको यस्तो स्वभाव चाहिँ कसरी भयो भनेर भगवान कृष्णलाई सोध्नु भएछ। भगवान कृष्णले भन्नुहुँदैछ उग्रसेनलाई, महाराज नारदजीलाई श्राप प्राप्त छ। कस्तो श्राप प्राप्त छ भने एकपटक दक्ष प्रजापतिले 60,000 पुत्र उत्पत्ति गरेछन्। सृष्टि विस्तारको काम ब्रह्माजीले दिनुभयो। अब ब्रह्माजीले दक्ष प्रजापति प्रजापति थिए, अब प्रजापति सृष्टि विस्तार गर्नुपर्ने, पुत्रहरू जन्म दिएपछि अब गुरुकुल पढ्न पठाउनु पर्यो भनेर हुर्काई बढाई गुरुकुल पठाउनलाई ठिक्क पारेका पुत्रहरूलाई नारदजी आउनुभएछ र भड्काएर सन्यासी बनाइदिनु भएछ। गृहस्थी जीवनमा जानुपर्नेले सन्यासी धारण गरेर हिँडेपछि पिताजीलाई रिस उठ्यो कि रिस उठेन? फेरि माता पितालाई कस्तो लाग्छ भने कोही विद्वान भयो, सन्यासी भयो अथवा कोही बैरागी सन्त भयो भने बाहिर अरूको भयो भने राम्रो लाग्छ, आफ्नो भयो भने पटक्कै मन पर्दैन। आफ्ना छोराछोरीले चाहिँ बिहे गरून्, घरजम गरून् भन्ने सबै बाबा आमाको चाहना हुन्छ। हेर्नुहोस् है, एकचोटि भन्नु हर हर महादेव, सबको इच्छा हुन्छ। अब एकपटक त सबैलाई बाबा बनाएर पठाइदिए ठिकै छ, अर्को पटक फेरि त सन्तान जन्मिहाल्छन् भनेर फेरि जसो तसो सन्तान जन्माएर हुर्काएर बढाएर तयारी गरेका के थिए, नारदजीले सुक्क आउनुभएछ, सबैलाई बाबा बनाइदिइहाल्नु भएछ। अब दक्ष प्रजापतिलाई क्रोध आयो, तब नारदजीलाई श्राप दिनुभयो, नारद तिमी दुई घडीभन्दा बढी एक स्थानमा बस्न नसकौ, एक स्थानमा दुई घडीभन्दा बढी बस्न पाउने छैनौ, अनि तिम्रो न त कुनै घर हुन्छ न कुनै ठेगाना हुन्छ, तिमी यताका कुरा उता, उताका कुरा उता पुर्याउँछौ, तर जता जता पुर्याए पनि त्यो झगडाले जुन प्रकारको निर्णय दिन्छ त्यो चाहिँ साँच्चीकै सुन्दर निर्णय हुन्छ। हेर्नुहोस्, नारदजीले जहाँ जहाँ झगडा लाउनु भयो त्यहाँ त्यहाँ सुन्दर निर्णय भयो। नारदजीले कंसलाई गएर उचाल्नु भयो नि, कृष्ण बलरामलाई मार्नुपर्छ, बोलाऊ बोलाऊ। कंसले पनि ल ठिक छ भनेर बोलायो, अन्तमा आफ्नै मृत्यु भयो हैन। भगवान जहाँ जहाँ कुरा पुर्याउनुहुन्छ त्यहाँ त्यहाँ निर्णय चाहिँ सुन्दर हुन्छ। तर दुई घडीभन्दा बस्न पाउनु, दुई घडी भनेको कति, एक घडीमा लगभग 24 मिनट हुन्छ, दुई घडीभन्दा उता एक ठाउँमा बस्नै पाउनुहुन्न, उहाँको ठेगानै छैन, एउटा स्थान भन्ने छैन, गाइरहने हिँडिरहने गाइरहने हिँडिरहने। त एकपटक गाइरहने हिँडिरहने यस्ता नारदजी जसले बडो सुन्दरसँग अब गौतमेश्वर शिवलिङ्गको वर्णन गर्नुहुन्छ, जो गौतम नाम गरेका मुनिले यो शिवलिङ्गको स्थापना गर्नुभयो र यो शिवलिङ्गको बडो सुन्दर वर्णन यहाँ गर्दै गर्दै हुनुहुन्छ। एकपटक गौतम नाम गरेका मुनिले अर्जुनलाई सुनाउँदै हुनुहुन्छ, नारदजी एक सुन्दर शिवलिङ्गको स्थापना गरे जसको प्रभावले अत्यन्त पतिव्रता सुन्दरी स्त्री प्राप्त भयो। गौतम मुनि जो हुनुहुन्थ्यो उहाँकी पत्नीको नाम थियो अहिल्या। अहिल्या साक्षात लक्ष्मी जस्ती अत्यन्तै सुन्दरी, यति सुन्दरी थिइन् कि अहिल्यासँग विवाह गर्नलाई इन्द्र महाराजलाई इच्छा लागेछ, इन्द्रलाई। तर अहिल्यासँग विवाह गर्ने प्रस्ताव गर्दा गर्दै अहिल्याका पिताले चाहिँ गौतम ऋषिलाई छोरी विवाह गरेर दिइहाले। इन्द्रलाई क्रोध आइरहेको थियो, कसरी म यसको बदला लिउँ, कसरी बदला लिउँ, कसरी लिउँ। गर्दा गर्दै गर्दा गर्दै के भयो, एक दिन माता अहिल्या सूर्यनारायण उदय हुनुभन्दा अगाडि पतिदेवको दर्शन गर्न जान्थिन्। एक दिन सूर्यनारायण उदय हुनुभन्दा अघि नै अहिल्या उठेर पतिदेवको दर्शन गर्न जाँदा पतिदेव चाहिँ स्नान गर्न गङ्गामा गइसक्नु भएछ। अब स्वामीको दर्शन नगरिकन अन्य काम म गर्दिनँ, पहिले स्वामीकै दर्शन गर्छु भनेर बसेकी थिइन्। त्यही समयमा इन्द्रले जाल रचेछन्। कस्तो खालको जाल रचे त भन्दा स्वयं गौतमको भेष धारण गरेर अहिल्याको कक्षमा प्रवेश गरे। अहिल्यालाई लाग्यो कि कि मेरो स्वामी हुनुभयो, मेरो स्वामी आउनुभयो। दण्डवत गरिन्, नमन गरिन्, बडो प्रेमसँग बसेकी थिइन्। यता गौतम मुनि स्नान ध्यान सकेर अहिल्या पक्कै पनि मेरो दर्शनले लालाहित भएर बसेकी होलिन् भनेर छिटो छिटो गरेर आउँदै हुनुहुन्थ्यो। आउँदा त अहिल्याको कक्षबाट स्वयं गौतम ऋषि बाहिर निस्किएको देख्नुभयो आफ्नै आँखाले। तब गौतम मुनि बडो क्रोधित भएर अहिल्यालाई भन्न लाग्नुभयो, म नभएको बेला परपुरुषसँग यसरी बसेर सम्बन्ध बनायो, तिमीलाई म श्राप दिन्छु, तिमीले पत्थर भएर बस्न परोस् भनेर श्राप प्रदान गर्नुभयो अहिल्यालाई। अहिल्या पत्थर भएर बसिरहिन्। तर अहिल्याको कुनै पनि गल्ती थिएन, दोष थिएन। यो कुरा गुरु विश्वामित्रलाई थाहा थियो। विश्वामित्र बडो चिन्तित हुनुभयो। गुरु विश्वामित्रले सोच्नुभयो, भगवान रामको चरण स्पर्श भयो भने अहिल्याको उद्धार हुन्छ। तब जब भगवान राम र लक्ष्मणलाई लिएर जनकपुर धाम जाँदै हुनुहुन्थ्यो, त्यही बेला मार्गमा त्यो पत्थरलाई देखेपछि भगवान रामले प्रश्न गर्नुभयो, गुरुदेव यो पत्थर कस्तो हो? मान्छेको स्वरूप जस्तो पत्थर छ अनि अगाडि एउटा तुलसीको वृक्ष छ। यो बन्जर भूमिमा एउटा तुलसी चाहिँ हराभरा भएर बसेकी छन्, के कारण हो यस्तो भन्दा यो पत्थर कोही साधारण पत्थर होइन प्रभु, यो पत्थर त वर्षौंदेखि हजुरको प्रतीक्षामा बसेको पत्थर हो, जसको प्रतापले तुलसी महारानी पनि सदा सर्वदा हरियो भएर बसेकी छन्। त्यो राम नामको उच्चारण उनी सुनिरहेकी छन्। यसकारण आज हजुरको चरण स्पर्शले यो पत्थरलाई कृपा गरिदिनुहोस् भनेर भगवान रामले जब चरणले स्पर्श गरिदिनु भयो, त्यो छुने पत्थरमा छुने बित्तिकै साक्षात लक्ष्मी जस्ती अहिल्या प्रकट भएर दण्डवत गर्न लागिन्। हे राम, वर्षौंदेखि प्रतीक्षा गरेर बसेकी म एक नारी जसलाई बिना कारण यति ठुलो दोष भोग्न पर्यो, यसकारण आज हजुरको चरण स्पर्शले मेरो मुक्ति भएको छ, हजुरको चरण शरण प्रदान गरिदिनुहोस्, प्राप्त होस् भनेर अहिल्याले दण्डवत गरेर जान्छिन्। उनै गौतम नाम गरेका मुनिले गौतमेश्वर शिवलिङ्गको स्थापना गर्नुहुन्छ। बोल्नु सीताराम भगवानको आजको आनन्दको। नाम उच्चारण मात्रले पनि कृपा प्राप्त हुँदो रहेछ होइन? एकचोटि राम भनिदिनुहोस् न त। ल हेर्नुहोस् त, भगवानको नाम मात्रले पनि कृपा मिल्छ। किन? यो नाम नै अमृत हो। के हो? यही अमृत हो, हामीलाई थाहा छ सबैलाई, तर अमृत भए पनि पिउन चाहिँ मन लाग्दैन। जति जति नाम लिनुहुन्छ भगवानको त्यति त्यति अमृत भित्र जान्छ, वाणी शुद्ध हुन्छ। त्यही भएर भगवान राम जुनसुकै प्रभुको नाम होस्, नाम चाहिँ लिइरहनुहोस् है सबैले। अमृत है हरि नाम जगत में, अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं
तो जीना क्या, नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
हरि अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना
क्या।
सबैले मन्द मन्द ताली सेवा गर्दै आनन्द लिनुहोला आफ्नो आफ्नो इष्टदेवलाई याद गरेर। अब हेर्नुहोस्, मान्छे भगवानको नाम अमृत हो, घर बसी बसी लिँदैन। कहिले कहाँको तीर्थ पुग्छ, कहिले कहाँको तीर्थ पुग्छ भगवान भेट्न, हो कि होइन भन्नुहोस् त? तर जुन घरमै तीर्थ छ, नामै तीर्थ छ, त्यसको उच्चारण चाहिँ गर्दैन। हेर्नुहोस्, त्यही भएर यहाँ बडो प्रेमले यहाँ सन्त महापुरुषले भन्नुहुन्छ, तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा।
फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा।
तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा।
फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा।
अंत समय हरि नाम नावे,
अंत समय हरि नाम नावे,
अंत समय हरि नाम नावे।
अंत समय हरि नाम नावे।
काशी और मदीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना
क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
अब हेर्नु है, काल हाम्रो पछि पछि दौडेको छ अरे, हो कि होइन? कति बेला निल्छ थाहा छ हामीलाई? अनि म 90 वर्षको भएपछि भजन गर्छु, म 40 वर्षको भएपछि भजन गर्छु, म एकादशीको दिन भजन गर्छु, म रामनवमीको दिन गर्छु भनेर राख्नुभयो भने हुन्छ? काल साइत हेरेर आउँछ? आउँदैन। भरे बेलुका, भोलि बिहान, पर्सि थाहा छैन रे हामीलाई। त्यही भएर न महिना, न दिन, न गते, न रात, न दिन, कहीँ पनि भगवानको नाम लिइहाल्नु रे जति सक्नुहुन्छ। यही अमृत हो, यही बचाउने भन्दैछन् यहाँ, सुन्नु है। काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले।
ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले।
काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले।
ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले।
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो निशिवासर।
इसमें वर्ष महीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना
क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
सबैले ताली सेवा गर्नुहोला। जय हो,
जय हो।
बनाएको छौँ है, आँखामा काजल लगाएका छौँ, ओठमा लाली लगाएका छौँ, हातमा कङ्गन लगाएका छौँ। किन? किनभने सुन्दर देखियोस् भनेर। तर यो सुन्दरताको साथसाथमा यदि हरिनाम छ भने सुन्दर फुलमा सुगन्ध फैले जस्तै हुन्छ रे। हरिनाम बासना हो रे, त्यो सुन्दरताको साथसाथमा बासना पनि होस् रे, बुझ्नुभयो नि? त्यही भएर यहाँ के भन्नुहुन्छ, जबसम्म कानले हरिकथा सुनेको छैन, आँखाले सन्तको दर्शन गरेको छैन, ओठले राम नाम लिएको छैन भने त्यो बेकार छ रे। जति सुन्दरता भरे पनि बेकार छ। बडो प्रेमले यहाँ सम्झाउँदै हुनुहुन्छ। भूषण से सब अंग सजावे, रसना पर हरि नाम न आवे।
रसना पर हरि नाम न आवे, रसना पर हरि नाम न आवे।
भूषण से सब अंग सजावे, रसना पर हरि नाम न आवे।
रसना पर हरि नाम न आवे, रसना पर हरि नाम न आवे।
देह रह जाए यहीं पर,
आएंगे यहीं पर,
देह रह जाए यहीं पर,
रह जाएंगे यहीं पर।
कुंडल और नागीना क्या, हरि नाम नहीं तो जीना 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 क्या। अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
हरि नाम
नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
श्री रामचंद्र भगवान को
जय हो।
त्यही भएर भगवान नाम तीर्थ पनि यही हो, व्रत पनि यही हो। न नाम सदृशम ज्ञानम, न नाम सदृशम व्रतम, न नाम सदृशम ध्यानम, न नाम सदृशम फलम। भगवानको नामको समान कुनै व्रत छैन, ध्यान छैन, ज्ञान छैन, फल पनि छैन रे। त्यही भएर नाम लिनु रे, जति सक्नुहुन्छ त्यति नाम लिनु है। सबैले लिनुहुन्छ नि? अहिले त हल्लाउने हो टाउको, बडो प्रेमले हो, बाहिर गएपछि फेरि हल्लिन्छ, यसरी बिर्सिहाल्छ घर पुगेपछि। त्यही भएर त बोलाउने छोराछोरीको नाम जे जे राखे पनि बोलाउने नाम चाहिँ भगवान्को नाम राख्नु, बुझ्नुभयो नि? नाम त राखिसक्नु भएको छ, पहिचान नाम भनेको पहिचान त राख्नै पर्छ, एउटा एउटा नाम त राख्नै पर्छ सबको, होइन? हो कि होइन? बिना नाम कसरी बोलाउने फेरि? ए पहेँलो सारी, ए रातो सारी भन्ने भएन, पहिचान चाहियो नि त, हो कि होइन? फलानु नाम भनेपछि पहिचान हो, त्यो एउटा चिन्ह हो, त्यो शरीरलाई चिन्ने एउटा साधन हो नाम भनेको। अरू नाम जे राखिसक्नुभयो गइसक्यो, बितिसक्यो, तर अझै बोलाउने नाम त राख्न पाइन्छ नि, होइन? ल, एउटा भगवानको नामले म बोलाउँछु भनेर छोराछोरीलाई बोलाउँदा भगवानको नामले पुकार्नु, तब जिब्रोमा बार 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 नाम आउँछ के, भगवानको नाम आउँछ। त्यो पनि एउटा के हो? अमृत हो। अमृत भरिँदै जान्छ, भरिँदै जान्छ। भक्तवत्सल भगवानको अगाडि प्रसङ्ग भगवान श्री श्यामजी महाराज भगवान श्री कृष्णकै एक स्वरूपको वर्णन छ। महाभारतको प्रसङ्गको एक सुन्दर प्रसङ्ग यहाँ छ। भीमसेनका पुत्र घटोत्कचका पुत्र थिए बर्बरिक, अत्यन्तै विद्वान, हेर्नुहोस्, धनुर्धर, अर्जुन समान। बर्बरिकलाई गुरुदेवले एउटा आदेश दिनुभएको थियो, कहिल्यै पनि युद्धमा जो हार्नेवाला छ उसको साथ दिनु है भन्नुभएको थियो है गुरुले, जो हार्नेवाला छ उसलाई साथ दिनु। अब बर्बरिकले यसो देखे, महाभारतको विशाल युद्ध हुँदैछ, न भूतो न भविष्यति, न कहिले भएको थियो न विश्वमा फेरि पछि हुन्छ रे, त्यस्तो खतरनाक युद्ध हुँदैछ महाभारत कालको।
त त्यो युद्धमा कसको साथ दिने? बर्बरिकले सोचे, जहाँ भगवान कृष्ण उसको त निश्चित छ जित्न। बुझ्नुभयो नि? जहाँ भगवान कृष्ण उसको निश्चित छ जित्न, त्यही भएर साथ म कौरवहरूलाई दिन्छु। बर्बरिकले कौरवलाई साथ दिने निर्णय गरे। अब कौरवलाई साथ दिने निर्णय गरेपछि भगवान कृष्णले बुझ्नुभयो अब बर्बरिकले एकै पटकमा युद्ध सकाइदिन्छ, किनभने बर्बरिकसँग त्यस्तो शक्ति थियो। एउटा तीर मार्यो भने त्यहाँ सबैको अन्त गर्न सक्ने क्षमता बर्बरिकसँग छ, त्यही भएर यसलाई रोक्नुपर्छ भनेर बर्बरिक चाहिँ एक नदीको किनारमा ध्यान गरेर बसेका थिए। बर्बरिकसँग जम्मा तीनवटा तीर थियो, जम्मा तीनवटा तीर। तब अब भगवान ब्राह्मणको वेश धारण गरेर जानुभयो। बर्बरिकले देखे ब्राह्मणलाई, गएर चरणमा दण्डवत गरे। के सेवा गर्न सक्छु प्रभु भनेर सोधे। बर्बरिक योगी ब्राह्मण देखेपछि सोद्धछन्, ब्राह्मण रूपी भगवानले भन्नुहुन्छ, बर्बरिक तिमी यत्रो विद्वान शक्तिशाली, जम्मा तीनवटा मात्रै तीर छ तिमीसँग, यो तीनवटा तीर किन राखेको? तब बर्बरिक भन्छन्, स्वामी यो महाभारतको युद्धको लागि राखेको। मलाई गुरुदेवले भन्नुभएको छ महाभारतको युद्धमा कहिल्यै पनि आवश्यक परेको खण्डमा तिमीले साथ दिनुपर्छ। तब योगी रूपी भगवान भन्नुहुन्छ, त्यसभए तिमी कसलाई साथ दिन्छौ त? मैले त निर्णय गरिसके गुरुको आदेशद्वारा जो हार्नेवाला छ उसको साथ दिनु भन्नुभएको छ, म त कौरवहरूको साथ दिन्छु। ल ठिक छ, त्यसो भए तिमीमा कति शक्ति छ एकचोटि जाँचौँ न त। एउटा तीरले यो अगाडिको हरियो वृक्षलाई एकै पटक सबै पातहरू झारेर सुकाएर झार्न सक्ने क्षमता छ भन्नुभयो। छ गुरुदेव भनेर एउटा तीर निकालेर त्यो वृक्षमा प्रहार गर्दछन्, सबै पत्ताहरू खस्दछन्, सुकेर खस्दछन् भुइँमा। फेरि भगवानले भन्नुभयो, त्यसो भए फेरि एक काम गर, अब सबै पत्ता झरे सुके, अब सबैलाई हरियो बनाउन सक्ने क्षमता छ। फेरि दोस्रो तीर निकालेर वृक्षमा प्रहार गरे, तब फेरि सबै जस्ताको तस्तै वृक्ष पहिलाको जस्तै भयो। अब बाँकी रह्यो एउटा तीर, तीनमा दुईटा त भगवानले सकाइसक्नुभयो, बाँकी एक तीर बाँकी थियो। भगवानले भन्नुभयो, त्यसो भए एक काम गर, तिम्रो शक्ति अझै एकचोटि विचार गर्नु छ, यी प्रत्येक वृक्षको पत्तामा तिमी छेद गर्न सक्छौ एउटा तीरले भन्नुभयो। बर्बरिकले भने सक्छु। तब एउटा पत्ता भगवानले आफ्नो चरणको मुनि छुपाएर राख्नुभयो। यी भुइँमा झरेदेखि माथि वृक्षमा भएको यो वृक्षको सबै पत्तामा तिमीले छेद गर्नुपर्छ एउटा तीरले। बर्बरिकले भगवान नाम उच्चारण गर्दै तीर प्रहार गरे, त्यो तीर सबै पत्ताहरूलाई छेद गरेर भगवानको चरणमा गएर गाडियो। तब त्यहाँ रक्त बग्न लाग्यो। बर्बरिक हात जोडेर प्रार्थना गर्न लागे, हजुर कोही साधारण व्यक्ति हुनुहुन्न, किनभने यो तीरले यदि कसैको चरणमा प्रहार गर्छ भने त्यो व्यक्ति जीवित हुन सक्दैन, त्यसको मृत्यु निश्चित थियो। हजुर साधारण व्यक्ति भइदिएको भए हजुरको मृत्यु निश्चित थियो, हजुर कोही साधारण व्यक्ति होइन, भन्नुहोस् हजुर को हुनुहुन्छ? तब भगवानले चरण उठाएर हेर्दा त चरणमुनिको पत्ता पनि छेद भएको छ। तब भगवानले आफ्नो चतुर्बाहु रूपमा बर्बरिकलाई दर्शन दिनुभयो र भन्नुहुन्छ, आज म तिमीसँग केही कुरा माग्न चाहन्छु, तिमी मलाई दिन्छौ? बर्बरिकले भने, प्राण माग्नुहुन्छ भने पनि दिन तयार छु स्वामी। त्यसो भए म तिम्रो शिर छेदन गर्न चाहन्छु, तिमी मलाई प्राण दिन्छौ भन्नुभयो। तब बर्बरिकले भने, ठिक छ स्वामी, त्यो पनि म दिन तयार छु, तर एउटा इच्छा छ मेरो, त्यो इच्छा पूर्ण गरिदिनुहोस्। के इच्छा छ? यो महाभारतको युद्ध भयङ्कर विशाल हुँदैछ रे, न पहिले भएको थियो न अब हुनेवाला छ रे, त्यही भएर यो युद्ध हेर्ने मलाई इच्छा छ।
ठिक छ, त्यसो भए सुदर्शन चक्र निकाल्नुभयो, सुदर्शन चक्रले शिर छेदन गरिदिनु भयो, धड भुइँमा पछारियो, शिर चाहिँ मरेन, जीवित थियो शिर। तब भगवानले एक पर्वतको माथि लगेर स्थापना गर्नुभयो र त्यो पर्वतमा जहाँ स्वयं बर्बरिकले पुरा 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 महाभारतको युद्ध हेरिसके, सकिसकेपछि भगवान स्वयं आएर बर्बरिकलाई भन्नुभयो, बर्बरिक तिमीले के देख्यौ त यत्रो युद्धमा? तिम्रो इच्छा थियो हेर्ने, के देख्यौ भन्दा, स्वामी मैले त अरू केही देखिनँ, युद्ध गर्नेवाला पनि कृष्ण, युद्ध गराउनेवाला पनि कृष्ण, मर्ने पनि त्यहाँ सबै जति पनि थिए ती सबै प्रत्येक आत्मा भगवान कृष्णकै अंश देखे, जीवित भएका जति पनि सबै कृष्णकै अंश देखे, प्रत्येक तीरमा कृष्ण, धनुषमा कृष्ण, प्रत्येक रथको पहियामा कृष्ण, भूमिमा कृष्ण, हर स्थानमा मैले कृष्ण मात्रै देखेँ, त्योभन्दा बाहेक अर्को केही पनि देखिनँ, सबै योद्धामा कृष्ण मात्रै देखेँ। तब भगवान कृष्ण प्रसन्न भएर भन्नुहुन्छ, त्यसो भए आज म तिमीलाई एउटा वरदान दिन्छु, तिमी श्यामको नामले चिने, म मेरो आफ्नो नाम तिमीलाई दिन्छु, तिमी श्यामको नामले चिनिनु भनेर भगवानले आशीर्वाद दिनुभयो। आज पनि भारतमा एक यस्तो स्थान छ जहाँ टाउको शिर मात्रै पूजा गरिन्छ, जसलाई खाटु श्याम भनेर चिनिन्छ। हजुरहरूले विचार गर्नुभएको छ होला, काहीँ काहीँ केवल शिर राखेर त्यहाँ खाटु श्यामको नामले पूजन गरिन्छ, जसलाई भगवानले उनैको शिर जहाँ स्थापित गरेर आज पनि पूजन गरिरहेका छन्, जहाँ उनै भगवान श्री श्याम प्रभु कृष्णले आफ्नै रूप प्रदान गरेर त्यो स्थानलाई स्थापना गरिदिनु भयो, प्रदान गरिदिनु भयो। यानि कि भगवानले स्वयं आफ्नो नाम दिएर बर्बरिकलाई यो कृपा प्रदान गर्नुभयो। श्याम सुन्दर भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको
जय जय हो।
हरि। बडो सुन्दर भाव भगवान श्री कृष्णको स्वरूप, जसको मन प्रभुमा लाग्छ उसको मन सदा सर्वदा भगवानको भक्तिमा भजनमा डुब्ने यो सुन्दर अवसर हामीलाई पनि मिलेको छ। आउनु सबैको मनलाई उनै कृष्णमा अर्पित गरिदिउँ। कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर।
आज बाँसुरीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर।
आज बाँसुरीको धुन सुनेर।
जय हो।
हरि बोल। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, जल चढाउँ भने माछाको जुठो,
जल चढाउँ भने माछाको जुठो,
माछाले छोडिदियो जल जल जल, आज बंसीको धुन सुनेर।
आज बंसीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। जय हो।
श्री कृष्ण भगवान को जय हो।
प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा। दुध चढाउँ भने बाछाको जुठो,
दुध चढाउँ भने बाछाको जुठो,
बाछाले छोडिदियो दुध दुध दुध। आज बंसीको धुन सुनेर,
आज बंसीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। बोल कृष्ण कन्हैया लाल को
जय हो।
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा।
के चढाउँ प्रभु तिम्रो चरणमा।
फुल चढाउँ भने भमराको जुठो, फुल चढाउँ भने
फुल चढाउँ भमराको जुठो,
भमराले छोडिदियो फुल फुल फुल। आज बंसीको धुन सुनेर,
आज बंसीको धुन सुनेर।
कृष्ण चरणमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। बोले कृष्ण कन्हैया लाल को।
जय हो।
अनन्त कन्द भगवानको। सबैजनालाई यथास्थानमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। पुराण कथा अझै सकिएको छैन, झाँकी अझै बाँकी नै छ हेर्ने। अत्यन्तै सुन्दर आकर्षक झाँकीहरू बाँकी नै छन्। त्यही भएर एकैछिन अझै शान्त भएर रहिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू यो भक्ति रसमा रमाउँदै झुम्दै एकैछिन हामीले समय बितायौँ भजनमा र अब एकैछिन शान्त भएर रहिदिनु हुनका लागि अनुरोध गर्दछु। झाँकीको पालो बाँकी नै छ, कथा अझै बाँकी नै छ र यो समयमा फेरि पनि एकैछिन दानवीरहरूतिर म जाँदैछु। सम्पूर्ण दानवीरहरू, उहाँको जीवन, उहाँको परिवार, उहाँको पारिवारिक जीवन, उहाँको सम्पूर्ण जीवन र सन्ततिहरूमा पनि सुख शान्ति र ऐश्वर्यले सधैँभरि वास गरिरहन्, यही कामना गर्दछु। र हामीलाई लक्ष्यवर्तीका लागि पनि सहयोग, तेलका लागि तेल उपलब्ध गराइरहनु भएको छ भक्तजनहरूले। म सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईहरूको कल्याण होस्, जय जय होस्। र दानवीरहरूको नाममा भद्रपुर 7 निवासी आदरणीय मोहन ढकालज्यूले रु 1005 रुपियाँ दान गर्नुभएको छ। तपाईँको जय होस्, कल्याण होस्। जोरदार तालले सम्मान गरौँ उहाँलाई। यसरी नै अनुविख्यातले रु 1100 रुपियाँ दान गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ अनुविख्यातज्यू। यसरी नै भद्रपुर 7 निवासी उमानाथ भण्डारीज्यूले रु 1015 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। तपाईँको आफ्नो जीवन र पारिवारिक जीवन सम्पूर्ण सुख शान्ति र ऐश्वर्यले हराभरा होस्, शुभकामना व्यक्त गर्दछु। र यसरी नै अघि नै हामीले नाम लिएका थियौँ, उहाँको प्रमाणपत्र भइसकेको थिएन। म लक्ष्मी प्रसाद अनि लक्ष्मी भट्टराई जो बाहुनडागीदेखि आउनुभएको छ, उहाँहरूलाई आफ्नो सम्मान पत्र लगिदिनु हुनका लागि अनुरोध गर्दछु।
यसरी नै भद्रपुर निवासी ओम प्रकाश गुप्ताज्यूले 5105 रुपैयाँ दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। ओम प्रकाश गुप्ताज्यू हाम्रा अतिथि पनि हुनुहुन्छ। आज हामीले अग्रभागमा उहाँलाई आसन ग्रहण गराइसकेका छौँ र यो आफ्नो सम्मान पत्र लिएर माताजीबाट टीका ग्रहण गरेर जानुहोला। धेरै धेरै शुभकामना छ तपाईँको, सदैव जय होस्, कल्याण होस्, शुभै शुभ होस् सधैँभरि। तपाईँलाई धेरै धेरै धन्यवाद र भगवानसँग सम्पूर्ण भक्तजनहरूको अनि दानवीरहरूको कल्याणको कामना गर्दै सधैँभरि भगवानले रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भन्दै अब पुनः यो माइक्रोफोन म माताजीलाई हस्तान्तरण गर्दैछु। जय श्री राधे।
आनन्द कन्द भगवानको आजको आनन्दको अब दिव्य दिव्य झाँकीको समय हुन लागेको छ। थोरै कथा छ, थोरै कथालाई जोडेर दिव्य झाँकीमा अब हामी प्रवेश गर्छौँ। एकपटक दानवीर दाताजीलाई जोरदार तालीले सम्मान गरौँ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, भगवानले कृपा वर्षाइरहनुहोस्। यसै गरी उहाँहरूलाई अगाडि प्रसङ्गमा भगवान शिवशङ्कर महादेव अरुणाचल पर्वतको रूपमा प्रकट हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर सबैले स्तुति गर्छन्। जब भगवान शङ्कर अरुणाचल पर्वत बन्नुभयो अथवा भगवान साक्षात शङ्करको स्वरूप त्यहाँ विराजमान भयो, तब माता स्वयं परम्बा भगवती भवानी पनि त्यस स्थानमा ध्यानमग्न हुनुभयो। र उनै परम्बा भगवती भवानीलाई जब जब देवताहरूले पुकार गर्दछन् तब तब अनेक अनेक रूप बनेर प्रकट हुनुहुन्छ। कहिले भद्रकाली, कहिले दुर्गा, कहिले लक्ष्मी, कहिले सरस्वती, अनेक अनेक रूपमा माता परम्बा भगवती भवानी प्रकट हुनु पर्यो। हेर्नुहोस्, भगवान शङ्करको रात्रि कतिवटा हुन्छ? शिवरात्रि कति दिन हुन्छ? अलि बोल्नु न हजुर, कति दिन हुन्छ? नवरात्रि कति दिन हुन्छ? ल हेर्नुहोस्, आमाहरूलाई कहाँ राखेको छ त? ल हेर्नु त, शिवरात्रि एक दिन हुन्छ, नवरात्रि 9 दिन हुन्छ। यहाँ आज संसारको कुनै यस्तो संस्कार छैन जहाँ जीवित स्त्री कन्यालाई देवी मानेर पूजा गरिन्छ। आज पनि हाम्रो संस्कारमा बाबा आमाले छोरीको गोडा ढोग्नुहुन्छ, हो कि होइन? देवी मान्नुहुन्छ, भगवती मान्नुहुन्छ, यो संस्कारका हौँ हामी। आज यहाँ बडो प्रेमसँग स्वयं परम्बा भगवती ध्यानमा हुनुहुन्थ्यो। त्यही बेला एउटा महिषासुर नाम गरेको दैत्य, जसले ब्रह्माजीलाई प्रसन्न गर्दछन्, ब्रह्माजीको तपस्या गर्दछन्, ब्रह्माजीलाई प्रसन्न गरे। ब्रह्माजीले पनि वरदान दिनुभयो, वरदान दिन आउनुभयो, भन्न लागे मलाई अमर बनाइदिनुहोस्। अब अमरत्व त म दिन सक्दिनँ। महिषासुरले भने त्यसो भए के गरौँ के गरौँ के गरौँ, त्यसो भए मेरो स्त्रीको हातबाट मात्र मृत्यु होस्, किनभने स्त्रीसँग त पक्कै पनि मैले अवश्य पनि विजय प्राप्त गर्छु, मसँग को स्त्री चाहिँ युद्ध गर्न सक्लिन् त भनेर बडो भावसँग स्त्रीको हातबाट मृत्यु होस् भनेर वरदान मागेको थियो। स्वर्गमाथि हमला गरे, अनेक देवी देवतालाई भगाए, सब पुरुष जति पनि थिए सब भाग्न बाध्य भए। स्वयं भगवान शङ्कर ब्रह्मा नारायण पनि आज महिषासुरसँग हैरान भइसक्नु भएको छ। तब स्वयं परम्बा भगवतीले कसरी कृपा वर्षाउनुहुन्छ र महिषासुरको उद्धार गर्नुहुन्छ, अब हामी अगाडि प्रसङ्गमा दर्शन गर्छौँ। एकपटक दुई हात माथि गरेर भन्नु राधे राधे।